साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। म कालीमाटी स्थित एउटा इन्जिनियरिङ कलेजको विद्यार्थी हुँ। मेरो सुरुवाती 2 वर्ष एकदम शान्तिपूर्वक बित्यो। चौथो सेमेस्टरको बोर्ड एक्जाम सकिएको थियो। हाम्रो छुट्टीको समय मलाई एउटा अपरिचित आइडीबाट फ्रेन्ड रिक्वेस्ट आयो। नाम अनि अनुहार देख्ने बित्तिकै सम्झनाहरू हतार हतार अघि बढ्न लागे। मैले उसलाई पहिले पनि कहीँ देखेको जस्तो लाग्यो। पहिलो पटक हाम्रो कलेजमा भएको म्युजिकल कार्यक्रममा हामी भेटेको थियौँ। विडम्बना उसलाई पहिले मैले होइन, मेरो साथीले याद गरेको थियो। बास्केटबलको कोर्टमा पसेको थियो ऊ, गोरो छाला भएको, कालो चस्मा लगाएको। मेरो साथीले फुसफुसाउँदै मलाई भने, कति सुन्दर है। यति बेला मैले उसको बारेमा धेरै सोच बनाउन सकिसकेको थिइनँ। म आफ्नै संसारमा व्यस्त थिएँ। त्यति याद छ, सम्झनाले मलाई त्यति मात्रै याद दिलाउन दियो। त्यसपछि म उसलाई प्राय कालीमाटी ट्रेड सेन्टरमा देखिरहन्थेँ। एउटा हातमा फोन, अर्को हातमा चुरोट हुँदै उसको। मेरो र मेरो साथी बीचको एउटा मूर्खतापूर्ण रित बनिसकेको थियो। उनी मलाई भन्थिन्, हेर त्यो केटाले हामीलाई हेर्छ कि हेर्दैन, अनि मलाई धकाल्ने गर्थिन् त्यो केटाले के गरेको छ भनेर चियो गर्न। त्यही त्यही बेला कहिलेकाहीँ हाम्रो आँखा चुत्थ्यो। ऊ को हो जान्ने उत्सुकतामा हामीले आफूभन्दा सिनियरलाई सोध्यौँ र थाहा पायौँ ऊ हामीभन्दा जुनियर रहेछ, ब्रिज कोर्सको लागि मात्र। त्यसपछि कुराहरू परिवर्तन हुन लागे। हामीलाई त्यसपछि उसको वास्ता लाग्न छोड्यो। त्यसपछि ऊ हाम्रो सम्झनाबाट टाढा हराइसकेको थियो, तर पनि त्यो फ्रेन्ड रिक्वेस्टले सबै कुराहरू ताजा गरिदियो र मैले अब भने उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ र यसपछि सुरु भयो वास्तविक कथा। त्यो वैशाखको 15 गते थियो 2081 साल, जब मैले उसको रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। अनेस्टली मैले उसले टेक्स्ट गर्ला भन्ने कुरा सोचेको पनि थिइनँ। त्यसपछि सायद 1-2 घन्टापछि उसले मेसेज गर्यो, हाई। मैले रिप्लाई गरिहालेँ, हेलो। त्यसपछि साधारण प्रश्नबाट उसले सुरु गर्यो, तिमी कुन इयर कुन सेमेस्टरमा हो? र मेरो डेट अफ बर्थ पनि सोध्यो। ऊ मभन्दा 2 ब्याच जुनियर भए पनि अचम्मको कुरा चाहिँ 6 महिना मात्रै कान्छो थियो मभन्दा। बिस्तारै कन्भर्सेसन सिफ्ट हुन लाग्यो। ऊ मसँग फ्लर्ट गर्न लाग्यो र भन्न लाग्यो, म तपाईँलाई तिमी भनौँ? अनि मैले धेरै नसोचिकन भन्न लागेँ, हुन्छ। र त्यही दिनमा उसले मलाई हरेक सोसल मिडियामा एड गर्न लाग्यो। त्यसपछि केही कुराहरू अलिकति अनकम्फर्टेबल हुन लागे। ऊ मसँग एकदमै डर्टी र सजेस्टिभ वेमा कुरा गर्न लाग्यो पहिलो दिनदेखि नै। मलाई त्यो कुरा पटक्कै मन परेन। मलाई त्यस्तो कुराले केही डिस्टर्ब गर्यो, तर खै किन मैले त्यही पनि रिप्लाई गरिरहेँ। सायद त्यो कन्फ्युजन थियो वा क्युरियोसिटी, तर जे होस् म पोलाइटलाई हुने कोसिस गरिरहेँ। त्यसपछि मैले बुझ्दै बुझिनँ भन्ने कुरा राखेँ। एन्ड then he said, म बुझाउँछु नि। त्यसपछि हामी दैनिक रूपमा कुरा गर्न थाल्यौँ। हाम्रो कुराहरू बिहान, दिउँसो अनि साँझ यी प्रहरहरूमा भइरहन्थ्यो। यो एउटा कर्मकाण्ड जस्तै दिनदिनै चलिरहने। म उसको टेक्स्टहरू कुरिरहन थालेँ। हामीबीच एउटा रिदम बन्दै गइरहेको थियो। उसले मलाई हरेक दिनको ससानो डिटेलहरू सुनाउँथ्यो।
कस्तो महसुस गर्दैछ, ऊ के गर्दैछ। अनि म यी सब कुराहरू सुनेर आफूलाई स्पेसल महसुस गर्थेँ। मलाई लाग्थ्यो म उसको जिन्दगीमा केही खास छु अनि ऊ पनि मेरो जिन्दगीमा विशेष छ। बिस्तारै म पनि ओपन अप हुन लागेँ। मैले पनि आफ्नो दिनहरूको बारेमा, मेरो सोचहरूको बारेमा, मेरो ससाना कुराहरू उसलाई भन्दै जान थालेँ। जब कलेज फेरि सुचारू हुन लाग्यो, जब जब ऊ मलाई परबाट देख्थ्यो, हात हल्लाउँथ्यो र मलाई हेरेर मुसुक्क मुस्कुराउँथ्यो। त्यो सानो हावभाव पनि म नोटिस गर्थेँ। अनेस्टली एकदमै रमाइलो लाग्थ्यो। ऊ मेरो जुनियर थियो। म उसलाई आफ्नो किताबहरू दिने गर्थेँ। मलाई लाग्थ्यो यो सानो सपोर्ट हो उसको लागि। अनि हामी कनेक्टेड पनि हुन्थ्यौँ। तर बिस्तारै ममा पनि केही चेन्जेसहरू आएको मैले महसुस गर्दै थिएँ। मलाई लाग्न थाल्यो जब ऊ अरू कोही केटीसँग बोलेको देख्थेँ, मलाई ईर्ष्या जस्तो महसुस हुन थाल्यो। म यो बारेमा केयर नै गर्दिनँ, वास्ता गर्दिनँ भन्दा भन्दै पनि म वास्ता गर्न लाग्थेँ। म आफूले आफूलाई भन्थ्यो केही पनि होइन, किन बदर गरिरहेछस् आफूलाई? तर अह सक्दैन थिएँ। उसले बिस्तारै आफ्नो लाइफको कालो दिनहरूको बारेमा मलाई भन्न लाग्यो। उसले भन्न लाग्यो उसले कसरी आफ्नो गर्लफ्रेन्डलाई छोडिसकेपछि चुरोट खान थालेको थियो। त्यसपछि उसले गिफ्ट्सहरू अनि प्रेमहरू यी कुराहरूमा विश्वास गर्न छोडिसकेको थियो र भनेको थियो अब म कोही केटीलाई कुनै गिफ्ट दिन्न। यो कुरा सुनेर मलाई एकदमै नमजा लाग्यो। मेबी मैले आशा गरेको थिएँ कि उसले मलाई राम्रो ट्रिट गर्छ, अरूभन्दा फरक ट्रिट गर्छ। सायद म उमा केही विशेष देख्दै थिएँ वा म डिप हुँदै थिएँ। साथै उसले मलाई रोमान्टिक कुराहरू पनि भन्थ्यो। कहिले ऊ मलाई भेट्न चाहन्थ्यो। पहिलोपटक भेट्दा उसले मलाई कसरी चियरअप गर्ने भन्ने कुरा सुनाइरहन्थ्यो। उसले मलाई कस्तो सोच्थ्यो, कस्तो रूपमा हेर्थ्यो, त्यो जान्न बाँकी नै थियो। तर यी सब कुराहरू च्याटमा मात्र भएका थिए। ऊ कहिले पनि प्रत्यक्ष एकचोटि पनि आएन, एकचोटि पनि। अनि बिस्तारै मैले प्रश्न गर्न थालेँ कि यो सब के थियो। मैले मेरो साथीहरूलाई उसको बारेमा हरेक कुरा भन्न थालेको थिएँ। साथीहरूलाई हाम्रो च्याटहरू पनि देखाउँथेँ, सानो सानो डिटेल पनि सेयर गर्थेँ, किनकि त्यो पोइन्टमा ऊ मेरो पार्ट अफ डेली लाइफ भइसकेको थियो। अनि सबैजनाले मलाई सावधान गराउँथे, हेरै ऊ राम्रो केटा जस्तो देखिन्न। मलाई पनि त्यस्तो लाग्थ्यो, कहीँ न कतै डिप डाउन इनसाइड म रोकिन सक्दैन थिएँ। जति रेड फ्ल्याग देखे पनि मसँग बोलिरहन्थेँ। मलाई थाहा छैन यो एउटा आशा अनि भावनात्मक अट्याचमेन्ट हो खै के हो, तर म उसँग स्टिक भएर बसिरहेँ। अनि आउँछ एउटा शनिबार, उसले भन्थ्यो म तिमीलाई भेट्न चाहन्छु, प्लिज आउने सोमबार बिहान क्लास सुरु हुनुभन्दा अगाडि भेट। मैले भने हुन्छ। मेबी म भित्रको एउटा पार्टले उसँग भेट्नको लागि यो दिन कुरिरहेको थियो। अनि आइतबार अर्थात् शनिबारको भोलिपल्टै ऊ नराम्रोसँग झ्याप भयो, रक्सी पिएर मात्तियो अनि सोमबार बिहानै मेसेज गर्यो, सुन न मलाई हेडेक छ है। मैले भने ठिक छ, आज नभेटौँ, तिमी जहिले ठिक हुन्छ तब भेटौँला। तर उसले होइन ठिक छ, म भेट्छु नै भन्यो। मैले भनिरहेँ निरन्तर लगातार, तिमी ठिक छैनौ, it's okay, भयो नभेटौँ न। तर ऊ रोकिनेवाला थिएन। मैले हुन्छ भन्दै घरबाट निस्किएँ। म आधी बाटो पुगिसकेको थिएँ। फेरि उसको मेसेज आयो, हो तिमीले ठिक भनेको रहेछौ, हामी आज भेट्न सक्दैनौँ। न कुनै माफी न कुनै एक्सप्लेनेसन, जस्ट त्यति मात्र मेसेज। अनि यति पढ्ने बित्तिकै मलाई थाहा छैन कसरी मेरो आँखामा आँसुहरू तिलबिलाइसकेका रहेछन् र मेरो अनुमति बिना नै मेरो गालामा बग्न थालिसकेका रहेछन्। उसँग भेट्न नपाएर होइन, तर जब मैले बुझेँ कि म भित्रको एउटा कुरा जुन मेरो आत्मसम्मान होला सायद, त्यो भाँचिएको थियो। त्यसपछि मैले अब उसँग कहिले पनि नबोल्ने प्रण गरेँ। अब म शान्त बस्छु, ऊबाट टाढा रहन्छु, म आफ्नो पिसलाई प्रोटेक्ट गर्छु। तर मैले त्यस्तो गर्नै सकिनँ। बरु उल्टा म ऊ बाटामा गएँ, फेरि कनेक्ट हुनको लागि होइन, तर सोध्नको लागि। यो सबको प्रश्न किन किन तिमीले मलाई चाहन्छु भन्यौ भेट्नको लागि? अनि जब मैले पर्दैन भन्दाखेरि फेरि तिमी जबरजस्ती किन भेट्छु भन्यौ? किन मसँग झगडा गर्यौ कि भेट्नै पर्छ भनेर मात्र मलाई बिच बाटोमा अल्पत्र छोड्नको लागि? त्यसपछि ऊ एक्सप्लेनेसन दिन थाल्यो। भन्न लागि म फेन्ट भएको थिएँ, मेरो कन्ट्रोलमा थिएन यो कुराहरू, म बिरामी थिएँ। तर उसले मेरो रियल क्वेसनको एन्सर दिएन। मैले उसलाई पहिले नै नभेटौँ भनेको थिएँ, अगेन एन्ड अगेन उसलाई रेस्ट गर भनेको थिएँ। उसलाई मैले फोर्स गरेको थिइनँ भेट्नको लागि। उसले मलाई घरबाट निक्लिन भन्यो, उसलाई भेट्न आइज भन्यो। मलाई विश्वास दिलायो कि ऊ जसरी पनि आउँछ। तर अन्तिममा के भयो, म बाटोमा अल्पत्र परेँ। त्यसपछि ऊ ब्याक अफ गर्यो, मेरो एफर्टलाई रेस्पेक्ट पनि गरेन। त्यसपछि टाइम पास त्यतिकै बित्यो। मेरो दिमाग के भएको थियो, हामी यस्तोसँग चुरचुर हुँदा पनि त्यही मान्छेको पछि दौडिन्छौँ जो मान्छेले हर्ट गरेको हुन्छ। हामी प्रत्येक दिन अझै बोल्दथ्यौँ। बिस्तारै एउटा प्याटर्न बनिसकेको थियो, अलि डिस्टर्बिङ खाले। ऊ मलाई एकदम अप्ठ्यारोसँग कुरा गर्थ्यो अनि हराइहाल्थ्यो। म सधैँ भन्थेँ मसँग यसरी नबोल है। ऊ हरेकचोटि मलाई अनकम्फर्टेबल बनाउँथ्यो, तर पनि मैले ब्लक गरेको थिइनँ। मलाई अझ पनि थाहा छैन मैले किन त्यस्तो गर्न सकिनँ। मेबी कसैलाई गुमाउँछु भन्ने डर, वा मैले केयर गरेको मान्छे फेरि त्यो केयर पाउँदैन कि भन्ने डर। मेबी यो नर्मल थियो अर खै के हो। तर यो सब हुँदाखेरि मैले आफ्नो सेल्फ रेस्पेक्ट भने ध्वस्त पारेको थिएँ। दसैँ सुरु हुँदै थियो, हाम्रो 2 महिनाको भ्याकेसन हुँदै थियो। हामी ब्रेकमा पनि बोल्थ्यौँ, दिनैपछि हाम्रो कुराकानी हुन्थ्यो। कलेज सुरु भइसकेको थियो। एक साँझ कलेजमा एउटा प्रोग्राम हुँदै थियो। उनले मलाई भने, तिमी त्यहाँ बस है, म आउनेछु। मैले नाइ नाइ, मलाई भिडदेखि डर लाग्छ भने। भिडभाडमा मेरो हातखुट्टा काम्छ, म त्यस्तो ठाउँमा बस्न सक्दिनँ। मैले यति भन्दा उसले जवाब दिइसकेको थियो, म त्यहाँ आउँछु क्या, तिमी काम डाउन भएर बस, म तिमीलाई सम्हाल्छु। मैले उसको विश्वास गरेँ। त्यो दिन हाम्रो क्लास 11 बजे सकिसकेको थियो, प्रोग्राम 4 बजे मात्र हुन्थ्यो। अनि त्यो समय के गरेर बिताउने? त्यसपछि म मेरो साथीहरूसँग पिमबहाल गएँ। 1 बजीतिर उसले मेसेज गर्यो, कहाँ छौ? पिमबहाल। ओके, म तिमीलाई लिन आउँछु। त्यसपछि म कुरेँ कुरेँ कुरेँ, न ऊ आयो, न उसको मेसेज आयो, न एक्सप्लेनेसन आयो। त्यसपछि म घर गएँ। त्यसपछि मैले स्न्यापच्याट खोलेँ अनि साथीहरूको स्टोरी हेरेँ। ऊ त्यहाँ थियो, स्टेजमा हाँसिरहेको, झुमिरहेको, रमाइरहेको। अनि म मूर्ख जसरी एक्लै छोडिएँ। मैले उसलाई सोधेँ, किन नआएको तिमी मलाई लिन? उसले भन्यो, मेरो एक्सिडेन्ट भयो। उसले च्यातिएको ज्याकेट र प्यान्ट देखायो। यस, ऊ साँच्चैको लडेको रहेछ अनि ठिक पनि रहेछ। ऊ एक्टिभ थियो, ऊ त्यहाँ थियो अनि पोस्ट गरिरहेको थियो, तर ऊ मलाई एउटा टेक्स्ट पनि गरिरहेको थिएन, मलाई कुनै खबरै गरिरहेको थिएन। मैले त्यो पीडालाई पनि पिएँ, मेरो आँसुलाई थामेँ अनि भने it's okay. तर भारिलो मुटु लिएर मैले आफूले आफूलाई सम्हालेँ फेरि एकचोटि। त्यसपछि मैले उसलाई अब मेसेज गर्दिनँ भनेर बसेँ। अनि उसको एउटा रुटिन बनेको थियो, प्रमिस गर्ने अनि हराउने। अब फेरि ऊ मलाई जनवरी 17 बोलाउँदै थियो भेट न भनेर। मैले हुन्छ भने, तर मेरो मनमा अझै पनि थियो एक्सपेक्टेसन नराखै भनेर। तर पनि अलिकति अप्ठ्यारो फिल पनि थियो र केही फरक पनि। उसले मलाई कलेज बाहिरको चोकमा आऊ भनेको थियो। म त्यहाँ पुगेँ, उसलाई देखेँ परबाट। ऊ आफ्नो डियो स्कुटरमा मलाई कुरिरहेको थियो। त्यो मोमेन्टमा केही कुरा भयो। म मेरो हार्टबिट मजाले सुनिरहेको थिएँ। म उसको नजिक पुगेँ। ऊ मलाई भन्दै थियो, बस, मात्र बस। त्यति शब्द पनि मेरो लागि ठुलो भयो। त्यो मोमेन्ट मेरो लागि स्पेसल भयो। मेरो जिन्दगीको पहिलो डेट कोसिससँग। हामी अफिसियली कमिटेड त थिएनौँ, तर केही भइरहेको महसुस भइरहेको थियो। केही कुरा जुन कुरा मैले वर्षौँदेखि चाहेको थिएँ, केही कुरा रियलमा होस् भन्ने। म उसको पछाडि बसेँ। ऊ स्कुटर स्टार्ट गर्न लाग्यो। ऊ मलाई दुईवटा अप्सन दिँदै थियो, पशुपति कि गोदावरी। मैले गोदावरी भने। मेबी मलाई अलिकति धेरै समय बिताउनु थियो, मेबी because मलाई केही पिसफुल चाहिएको थियो। योपालि भक्तिभन्दा पनि मलाई आनन्दको साथ चाहिएको थियो। हामी गोदावरी गयौँ। म अझ सरप्राइज हुँदै थिएँ। उसले आफ्नै पैसाले टिकट किन्यो। अनौठो लाग्यो, किनकि त्योभन्दा अघि जे काममा पनि मलाई खर्च गर्नलाई तिर भन्थ्यो, तर त्यो दिन ऊ आफै तिर्दै थियो। म एक एक कुरा नोटिस गर्दै थिएँ। जब हामी भित्र छिर्यौँ, मेरो मुटु जोडसँग धड्किएको थियो। स्पेसली त्यो बेला जब ऊ मेरो हात पक्र्दै थियो पहिलो पटक। यस्तो मलाई कसैले पनि कहिले गरेको थिएन। मैले यस्तो अनुभूति कहिले पाएको थिइनँ। हामी बिस्तारै अगाडि पाइला चाल्दै थियौँ। अचानक उसले ऊ त्यहाँ जाउँ भनेर एउटा ठाउँमा लिएर गयो। त्यो देख्दा अलिकति प्राइभेट देखिन्थ्यो। मैले हुन्छ भने। लाग्यो त्यहाँ केही कुरा सुन्दर छ, कुनै भ्यू पोइन्ट जस्तो वा कुनै फ्लावर वा केही एकान्त ठाउँ। जब हामी त्यहाँ पुग्यौँ, उसले मलाई त्यहाँ बस्न भन्यो। मलाई त्यहाँ बस्नु उचित लागिरहेका थिएन। त्यो बढी नै प्राइभेट थियो, एकदम शान्त पनि। मलाई मेरो छातीमा अनि मेरो शरीरमा केही नराम्रो भए जस्तो महसुस भयो। म केही प्रोसेस गर्नुभन्दा अगाडि नै उसले मेरो अनुहार आफ्नो हातले च्याप्प समाइसकेको थियो र बिस्तारै ऊ मलाई किस गर्दै थियो, मलाई नसोधिकन वा के भयो मैले जानकारी नपाइकनै। हामीबीच केही कुरा भएकै थिएन, कुनै इमोसनल बिल्डअप नै भएको थिएन, मात्र चुपचाप थियो। अनि ऊ मलाई चुम्बन गर्दै थियो। मैले उसलाई भने स्टप it, तर उसले रोकेन। उसले मेरो पेटको दाहिने भागमा पक्रियो र फेरि सुरु गर्यो मलाई चुम्बन गर्न। म फ्रोज भएँ। यो मेरो जीवनको पहिलो पल थियो जहाँ कसैले मलाई छोएको थियो अनि चुम्बन गरेको थियो। मलाई कुनै पनि जादुमय महसुस भएन। मलाई डर लाग्यो। म कन्फ्युज थिएँ। मबाट केही कुरा खोसिए जस्तो, मैले बाँडेको होइन, आफै लिएको जस्तो।
म अझै पनि क्लियरली याद गर्छु त्यो कुरा। किस गर्दा गर्दै मैले आँखा खोलेको थिएँ। म त्यो कुरालाई इन्जोय गर्दै थिएँ, त्यो भएर होइन, म त्यो कुरालाई सही मानिरहेको थिइनँ। त्यस कारणले मेरो हृदय, मेरो दिमाग सही ठाउँमा थिएन। जब उसले मैले आँखा खोलेको थाहा पायो, त्यसपछि आँखा बन्द गरेर भन्यो, एज if म कुनै राम्रो मोमेन्टलाई बिगार्दैछु। र उसले अझ भन्न लाग्यो, तिमी पनि केही गर न। लाग्थ्यो कि मैले पनि उसलाई केही दिनुपर्नेछ। मेरो मौनता नै उसको लागि अप्रुभल हो जस्तो। म त्यहाँ हुनु, ठिङ्ग खम्बा जस्तै उभिनु, अनस्योर्ड हुनु त्यसको लागि काफी थिएन। म त्यहाँ थिएँ तर त्यहाँ थिइनँ। म जस्ट फ्रोज थिएँ। म उसलाई किस गरिरहेको थिइनँ किनकि म गर्न चाहँदैन थिएँ। म अझै प्रोसेस गरिरहेको थिएँ के भइरहेको छ, अब के हुन्छ भनेर। त्यो रोमान्स थिएन, त्यो प्रेसर थियो। त्यो कसैको लागि फ्यान्टासी थियो भने कसैको लागि फ्रिज हुने मोमेन्ट थियो। मलाई त्यस बखत म सेफ छु जस्तो लागेन, म सानो छु जस्तो लाग्यो, निरीह। ऊ मलाई हेर्दै थियो र भन्न लाग्यो, तिमी किन रिसाएको? मैले केही पनि भनिनँ, किनकि मैले केही पनि भनिनँ। Not because मलाई केही पनि भन्नु थिएन वा म रिसाएको थिइनँ, किनकि म उसलाई निराश पार्न चाहँदैन थिएँ। त्यति हुँदा पनि म उसको मुड स्पोइल गर्न चाहँदैन थिएँ, त्यस कारणले चुप बसेँ। यो हाम्रो फर्स्ट डेट थियो, त्यस कारणले मैले कुनै अभद्र व्यवहार गरिनँ। हामीले गोदावरी छोड्यौँ र फर्कियौँ। हामी दुवैजना भोकाएका थियौँ। त्यसपछि हामी झम्सिखेलको ओ my chicken भन्नेमा रोकियौँ र पिज्जा खान लाग्यौँ। बल्ल म अलिकति कम्फर्ट हुन थालेँ। मेबी त्यो पब्लिक प्लेस थियो, मेबी मैले राम्रोसँग सास फेर्न पाएको थिएँ। त्यसपछि उसले मलाई पिमबालको तेवाना क्याफेमा लिएर गयो। त्यो क्याफे मेरो लागि परिचित थियो, धेरै मेमोरीहरू थिए त्यो क्याफेमा। मेरो लागि त्यो सेफ अनि रिल्याक्स ठाउँ थियो। तर त्यहाँ पनि ऊ मेरो शरीरमा हात हाल्दै थियो। फेरि म अनकम्फर्टेबल हुँदै थिएँ। मलाई कसरी रियाक्ट गर्ने नै थाहा थिएन। मलाई उसलाई अक्वर्ड फिल नगराइकन कसरी नाइ भन्ने नै थाहा थिएन। म फ्रोज भएर बसिरहेँ। ढिलो भइसकेको थियो, घर जाने कुरा भयो। मलाई आरएनएसीमा छोडिदियो भने, तर उसले म तिमीलाई घर पुर्याइदिन्छु भन्यो। मैले नाइ, म आफै जान्छु भने, किनकि म डराएको थिएँ। तर उसले मानेन, उसले मलाई घरसम्म छोडिदियो। तर अनौठो, उसले मलाई त्यति गर्दा पनि मैले आफैलाई स्पेसल महसुस गरेको थिएँ। त्यति सबै हुँदा पनि मेरो हृदयको एउटा सानो कुनाले भन्दै थियो, एटलिस्ट उसले मसँग टाइम त बितायो। केही क्षणमा उसको मेसेज आयो, तिमीलाई आज कस्तो लाग्यो? मलाई थाहा थिएन मेरो एन्सर कस्तो हुनुपर्छ। त्यहाँ यस्तो मोमेन्टहरू पनि थियो जहाँ म अनकम्फर्टेबल थिएँ, कन्फ्युज थिएँ र खुसी पनि थिएँ। केही यस्ता मोमेन्टहरू थिए जुन मैले कुरिरहेको थिएँ, जुन म हेर्न चाहन्थेँ, भ्याल्यु गर्न चाहन्थेँ र सम्झिन चाहन्थेँ। र उसले भन्न लाग्यो, म तिमीलाई केही सिरियस भन्न चाहन्छु। मैले जवाफ दिएँ, ओके, प्लिज टेल मी। उसले भन्यो, I love you, will you be my girlfriend? मैले एकछिन पनि नसोचिकन लेखिदिएँ, yes, no hesitation, no second thought. Just मेरो हृदयले त्यो सुन्न चाहन्थ्यो। मलाई यो पनि मतलब भएन केही घन्टा अगाडि म कति अनस्योर थिएँ उसको बारेमा। त्यो मोमेन्टमा मैले आफूलाई कन्भिन्स गरेँ कि सबै कुरा ठिक हुन्छ। मलाई लाग्यो यो पटक ऊ सिरियस छ। केही दिनहरू बित्दै गए। त्यसपछि उसले मलाई दुईचोटि भेट्न बोलायो। पहिलोचोटिमा उसले मलाई किस गरेन। दुईचोटि नै उसले मलाई पिमबालमा लग्यो। अब त्यो ठाउँ हाम्रो लागि डिफल्ट स्पट भइसकेको थियो।
हाम्रो रुटिन ठाउँ। इभन पब्लिक प्लेसमा पनि ऊ मलाई छुन्थ्यो, मेरो पछाडि, मेरो शरीरमा, मेरो कम्मरमा। मलाई अनकम्फर्टेबल फिल भए पनि त्यो बिन्दुसम्म उसले मलाई यस्तो कन्भिन्स गरिसकेको थियो कि मेरो हृदयलाई त्यो कुरा ठिक हो, it's okay भन्ने भइसकेको थियो। म भन्थेँ, ठिकै छ, let him touch me, I love him. As if love भनेको सरेन्डर हो, एज if comfort बिना नै छुनु भनेको पनि पार्ट अफ गर्लफ्रेन्ड बन्नुको एउटा दायित्व हो, एज if मैले नो भन्नु नै सेल्फिस हुनु हो। बिस्तारै मैले मेरो डिस्कम्फर्टलाई सुन्न छोडिदिएँ। मलाई लाग्यो मानिसहरू प्रेममा यस्तै गर्छन्। ती सम्पूर्ण कुराको बावजुद पनि, त्यो कन्फ्युजन, त्यो डिस्कम्फर्ट, त्यो वेटिङ, ती सम्पूर्ण कुराहरूको बावजुद पनि एउटा पोइन्ट मैले जहिले सम्झिरहेँ। त्यो पोइन्ट जुन मलाई जेन्युनली स्पेसल फिल हुन्थ्यो, त्यो पहिलो र अन्तिम समय। हामी तेवाना क्याफेमा बसिरहेका थियौँ। उसले मलाई हेऱ्यो र भन्यो, आँखा चिम्म गर अनि हात अगाडि बढाऊ। म एकछिन हच्किएँ, तर गरेँ पनि। मैले आँखा चिम्म गरेर हात अगाडि बढाएँ बिस्तारी।